तलब बढायौँ 15%, ठिकै होला कर्मचारीको महँगीको हिसाबले, तर विगतमा भन्दा हामीले के कुरा ख्याल गरेनौँ भने फ्ल्याट रेटमा 15% बढाउँदा तल्लो वर्गका कर्मचारीहरू र माथिल्लोले एउटै दरमा प्राप्त गर्दा यो न्यायोचित भयो त? यो समाजवाद उन्मुख भयो? विगतमा यस ढङ्गले हामीले गर्ने गर्दथ्यौँ, कहीँ पनि म त्यो देख्दिनँ। यो न्यायोचित वितरण त भएन होला। बजेटका उद्देश्यमाथि नै यत्रो धेरै व्याख्या गर्दाखेरिमा पनि यो चिजप्रति कतै पनि मेरो त्यहाँ सहमति हुन सकेन, मेरो मनले मानेन। वृद्ध भत्तालाई 68 वर्ष झार्यौँ नि, मैले के भन्ने गर्छु भने वृद्ध भत्ता जतिसुकै कुरा गरे नि यो एमालेको ब्रान्ड जस्तो हुन्छ। तपाईँ 68मा झार्नुहोस्, 58मा झार्नुहोस्, केही फरक पर्दैन। किनभने जनयुद्धमा हाम्रो दाबी पुग्दैन, राष्ट्रिय मेलमिलापमा पनि हाम्रो दाबी पुग्दैन, त्यो काङ्ग्रेसको दाबी पुग्छ। काङ्ग्रेसले भन्यो अथवा त्यसबेला राजा र मेरो चाहिँ हाम्रो चाहिँ घाँटी जोडिएको छ भन्यो, त्यो नीतिले नेपालमा परिवर्तन ल्यायो। पुष्पलालले त त्यसो भनिरहेको थिएनन्, तिमी हामी मिलौँ, लडाइँ गरौँ, परिवर्तन गरौँ, यसमा कहिले पनि गएन। त्यसमा हाम्रो दाबी पुग्दैन कहिले पनि, यो मेलमिलापमा, जनयुद्धमा नै पुग्दैन। ठिक त्यसै गरी यो वृद्ध भत्ता जे गर्नुहोस् त्यो एमालेकै दाबी हुन्छ, एमालेलाई मान्छेले चाहिँ स्याबास गर्छन्, ठोक्छन्, ताली ठोक्छन्, त्यस कारण केही फरक पर्दैन। तर 70 तपाईँले आफैले पनि 5000 पुर्याउँछु भनेर चाहिँ हिजो चाहिँ घोषणापत्रमा बोले होइन र, 5 पुर्यायो भए त अझ राम्रो हुन्थ्यो नि, किन गर्नु भएन? त्यसमा चाहिँ बरु गुनासो छ। अहिले मैले सुनि पनि रहेको छु, अब तुरुन्तै यो गठबन्धन चाहिँ चुनावमा जाँदैछ अरे भनेर। अब गठबन्धन वास्तवमा गाह्रो पनि भएको छ यो सँगसँगै जानलाई। कङ्ग्रेसलाई छिटोभन्दा छिटो यो झुन्डिएका सबै गलगाँड यहाँबाट कहिले यहाँबाट चाहिँ यसको पिण्ड छुटाउने भन्ने छ, चुनाव भएदेखि यसको गलगाँड छुट्थ्यो कि भन्नेमा छ। सतीदेवीको चाहिँ के भने अङ्गपतन भए जस्तो चुनावपछि यी सबै चाहिँ के भने ती चाहिँ कसले हात समात्या छ, कसले खुट्टा समात्या छ, ती सबै चाहिँ त्यहाँबाट सबै छुट्टिएर जानेछन्। कङ्ग्रेस एकलोटी शासनको बडो सपनामा बसिरहेको छ, त्यसकै लागि प्रयास गरिरहेको मैले देख्छु। मलाई सम्झना छ केही समय अगाडि एउटा छलफलमा स्वयं अर्थमन्त्री र हाम्रो वर्षमानजी पनि हुनुहुन्थ्यो, मान्य वर्षमानजी। वर्षमानजीले इन्डक्सन चुलो दिनु पर्यो भन्नुभयो, अर्थमन्त्रीले नै भनेको शब्द सम्झना छ मलाई। त्यो दिनको लागि त 5 खरब बराबरको चाहिँ पूर्वाधारमा चाहिँ खर्च गर्नुपर्ने छ, अहिलेको पूर्वाधारले मान्दैन। अनि आज 15 दिनको बिचमा चाहिँ तपाईँको यो चाहिँ कहाँबाट पूर्वाधार जडित हुने भयो? यसको जवाफ तपाईँसँग छ? अनि यो इन्डक्सन चुलो अहिलेको 20 युनिटको चाहिँ फ्री भएको चाहिँ मिटरबाट जडान हुन सक्दैन, 15 एम्पायर कमसेकम पनि यसले कन्ज्युम गर्छ। अनि धनीलाई पनि तपाईँले इन्डक्सन चुलो दिने कुरा गर्नुभयो, गरिबलाई पनि, गरिबको त घरमा तपाईँले 20 युनिट मात्रै छुट दिनुभएको छ, यो धनी पोस्ने कुरा होइन र। कसले प्रयोग गर्न सक्ने भयो भने, यदि गऱ्यो भने पनि तपाईँले बाँड्नुभयो भने अरूले लगेर घरमा चाहिँ के भने उपहार पाइयो भनेर सजाएर राख्लान्, अब हुने हैसियतवालाले प्रयोग पनि गर्लान्। अनि यसमा के देखेँ मैले भने 60 लाख परिवारलाई तपाईँले इन्डक्सन चुलो बाँड्ने कुरा गर्नुभएको छ। मैले इन्टरनेटमा वेबसाइटमा गएर हेर्दा 3400देखि 12,000को चाहिँ यो चाहिँ इन्डक्सन चुलोको चाहिँ दाम हेर्दाखेरिमा न्यूनतम मैले न्यूनतम बेसमा राखेर 5,000मा किन्नुभयो भने पनि 30 अरब रुपियाँ पर्ने रहेछ। यो कतै चुनावमा फन्ड उठाउने खेलोमेलो त होइन यो। तपाईँसँग पूर्वाधार छैन अनि इन्डक्सन चुलो बाँड्ने कुरा गर्नुहुन्छ, यो धनीलाई पनि बाँड्ने भन्नुहुन्छ, सबैलाई बाँड्ने कुरा गर्नुहुन्छ। अब पहिला एकचोटि यो सिएफएल बल्बको पनि यस्तै चर्चा भएको थियो, पछि रोकियो। त यसैमा खरिद गर्ने र अर्को अनुचित लाभ लिने खालको कतै कुरा त होइन।